हो।
अब म नेपाललाई भनौँ।
अनि को बेस्ट प्लेयर चाहिँ को? कुलबाई दाइ नै हो कि के हो?
कुलबाई दाइ नै लाग्छ मलाई त। मलाई त मेरो दाइ नै राम्रो लाग्छ।
ठिक छ है। अब क्वेसन अलिकति परतिर जाउँ। यो भाइले केही हेर्दैन, यो भाइ रेडियोमा फुटबल सुन्छ, लभ छ अलवेज। मेरो राजीव भाइलाईतिर जाउँ। कहाँ राजीव भाइ, कुन टिमलाई सपोर्ट गरेर आएको छ?
म त पोर्चुगल नि दाइ, तर किन थाहा छ, म पहिला मेसीको फ्यान अनि ऊ रोनाल्डोको फ्यान भएर म रोनाल्डोको फ्यान भइदिएँ नि।
ओए यो भाइ त के हो यार, यो त प्यारमा प्यारको पागल रहेछ यार यो भाइ त यार, कसम भनेको यार,
अनि त्यही भएर अनि मलाई नेपाली कवीर सिंह भन्दैछ त फेरि।
प्यारमा पागल रहेछ यार। कस्तो खालको लभ हो कि, कस्तो खालको।
हो दाइ।
मैले यस्तो लभ सब देख्छु कि अनि एकछिन यसो आफ्नो विगतका दिन सम्झिन्छु। म पनि यस्तै थिएँ बेलामा, बुझेनौ?
हजुर।
समयले मलाई चेन्ज गरायो। म पनि यस्तै थिएँ बेला बेलामा, केटीको लागि ज्यान हाजिर गरिदिने, हात काटेर केटीको नाम लेखिदिने, बुझेनौ? केटीको दाइलाई गएर पिटिदिने, यस्तो यस्तो कुराहरू गरेँ कि लाइफमा अब सम्झाउनै सक्दिनँ भन्ने छ। अब यस्तो लाग्छ सोच्दाखेरि, ओहो अहिले त उसले पहिला त पारस म तिमीलाई माया गर्छु है एकदमै है, अप्पी माया गर्छु, कस्तो माया लाग्छ नि मेरो सानोको भन्थेँ होइन। अहिले फेरि अर्कोलाई पनि त्यही भन्छु कि जस्तो फिल हुन्छ। अनि यस्तो यस्तो सोध्छु, ओहो लाइफमा त धेरै कुरा देख्नु बाँकी रहेछ भन्ने लाग्छ क्या। अलवेज लभ छ है, अलवेज लभ छ, जहाँ पनि होलो जे पनि गर्दै होलो, दामी भएर गरेर बस्नु। तर अब पोर्चुगलको सपोर्टर रहेछु, आफ्नो गर्लफ्रेन्डले सपोर्ट गर्यो भनेर म पनि भएछ छोड्छु ओके। अब भोटिनीतिर जाउँ। भोटिनी, तिमी चाहिँ कुन टिमलाई सपोर्ट गरेर आएको छौ? मनाङ मर्स्याङदी हो कि के हो?
चितवनको लागि। चितवनको नेपाललाई।
ओ नाइस है, राम्रो छ। अब के भन्नु, सक्दिनँ हारे, थाकिसके दुनियाँबाट, अब उठाइदेऊ प्रभु।
अनि दाइ कसको सपोर्टर?
म त अर्नीको युवा क्लब, म पनि यता गाउँतिरकै सपोर्ट गरेर आएको छु।
हजुर।
अब मेरो भाइले मलाई सपोर्ट गरेर आएको छ, यताउति भइरहेको छ। ल ठिक छ, आजको पोडकास्ट यतिकै सिद्धाउँ। लास्ट फाइनल वर्ड्स मेरो टुल्लु बेबी भाइबाट के कुरा भन्न चाहन्छु, आफ्नो मनमा लागेको कुराहरू भन है। म पनि एन्ड गरेर जान्छु, आज लाइभ पुग्यो।
अब के भन्दा पनि हाम्रो चाहिँ अब के कामहरू आजभोलि चाहिँ अब कामहरू चाहिँ कस्तो भइरहेछ भनेर।
यो माया कसम से भन्दैछु मम्मी, एउटा पाप माफ गरिदिनु होला मलाई, भगवान् एउटा पाप माफ गरिदिनु होला। यदि टुल्लु म मेरो अगाडि भेट्यो भने म यस्तो धोबी हान्नेवाला छु कि यो कति त्यही कुरा घुमाइ घुमाइ आफ्नै तारिफ गरिरहेको छ भाइ।
अब के भन्दा पनि अब यस्तो हो, कस्तो भन्दा पनि अब सबैसँग अब मिलेर बस्नु पर्यो, सबैसँग अब माया गर्नु पर्यो सबैजनाले, त्यही भन्छु अहिले त होइन।
ठिक छ।
अब राजुले के भन्न चाहन्छ
राजीव चाहिँ के भन्न चाहन्छौ?
मलाई
उसलाई तिम्रो प्रेमीलाई?
अब उसलाई के भन्नु, म त त्यही हो, अब खुसी होस्, राम्रै होस् उसको नि। मैले दिन नसके माया अब उसलाई दियोस् होइन, अब उसलाई नसताओस्, अरूले चाहिँ नराम्रो नगरोस्, त्यही त नि। मैले जस्तो नगरोस्, सायद मैले त्यस्तै गरेर नि होला त अब यस्तो भयो। अब मैले त तर सक्ने गरेको हो, लोयल बसेकै हो। म एकजनासँग दिदी बहिनी भनेर कोहीसँग बोलेन, यसरी लाइभमा भोटिन्छ बोलेँ, अहिले यसरी पनि म बोल्थेन कोहीसँग नि, लाइभमा नि एड गर्थेन कोहीसँग
ए बाबु टुल्लु रोन ए।
म रोइरहेको छु, म तिमी रोया देखेर म त आँखादेखि मेरो त आँसु नै हुनु।
बोल्थेन, त्यत्तिकै लोयल भएकै हो। अब सानोतिनो कुराहरूमा त्यो रिलेसन तोड्नु जरुरी थिएन, त्यही पनि भयो, ठिक छ। अब उसले पनि के सोचेको होला आफ्नो लाइफको बारेमा, के गुनासो छैन, खुसी होस् अब। तर स्याड त भइन्छ, अब यो सिरियस भएको थियो, अहिले स्याड भइन्छ अब,
ठिकै छ है। च्याटमा जति पनि जाऊ, च्याटमा जति पनि जान छौ, सबजना स्याड भएर नबस्नु होला यसरी है लाइफमा।
त्यही पनि खुसी होस् है त्यही। हजुर। होइन, मलाई रिग्रेट चाहिँ हुँदैन, किनभने मैले सकेको माया गरेको, सकेको सम्बन्ध जोगाउनलाई झुकेकै हो, के चाहिँ गरेको थिएन, अब सकेको गरेको, अब त्यही पनि भएन भने ठिक छ, रिग्रेट चाहिँ हुँदैन मलाई। तिमी पनि नगर्नु, रिग्रेट नगर्नु, अब लेखेको थिएन भन्नु।
ओए यो त यो गीत सुन्नुपर्ने बेला भयो। एकछिन पख त, यो गीत बबाल लाग्थ्यो कि हाम्रो ट्र्याक्टर चलाउने बेलामा सुन्थेँ म, बबाल के।
हजुर।